त्यसैले यो कुरामा मेयर साहबले अड्डी नगर्दा हुन्छ क्या। सुचारू रूपले काम हुन दिनु पर्यो क्या।
छैन, उहाँले पर स्टार सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ, हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
अब चाहिँ राति को आएर 11 बजे अर्को
जानुभएछ। गएर तपाईँको चाहिँ नि चाबी तोड्नु भएको देखेँ मैले।
पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ, होइन? तर के गरौँ भन्दा
झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटा हो। यो झगडा हुन्छ भित्र होइन, फटा हुन्छ। जसले त्यो गर्न सकेको छ त्यसलाई फटा भनौँ।
जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धरान महानगरपालिका वार्ड नम्बर 16मा बहुभाषिक पाठशालाको निर्माण भइसकेको छ र यो बहुभाषिक पाठशालासँगै यो बहुभाषिक पाठशालाको माथिल्लोपट्टि प्रहरी चौकीको निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यही प्रहरी चौकीको कारणले धरानका मेयर हर्क साङपाङ, उपमेयर आइन्द्र विक्रम बेगा, धरानका वार्ड अध्यक्ष मुरारी भट्टराई लगायतका यस ठाउँका स्थानीयहरू बीच एक प्रकारको मिसअन्डरस्ट्यान्डिङ भएको थियो र मिसअन्डरस्ट्यान्डिङ यसरी भएको थियो। उक्त दृश्य म यहाँहरूलाई देखाउन लागिरहेको छु।
छैन, उहाँले पर स्टार सुन्नु होइन, उहाँले कता के हेरफेर गर्नुहुन्छ कि कोठामा गर्नुहुन्छ कि एक्लै गर्नुहुन्छ कि अरू लाएर गर्नुहुन्छ, हामीलाई थाहा भएन होइन।
तपाईँहरू बसेर
तर चौकी भन्छ भन्छ उहिले डिजाइन भएको सुन्नु न, यहाँ उ त्यो पिलर हेर्नु न, पिलर उठेर उतै पिलर उठिरहेछ कि
चौकी त बन्छ नै, त्यो त 100%, त्यो त 100% हो। कामै सुरु भइसक्यो होइन, कामै सुरु भइसक्यो होइन, त्यो त बन्छ नै बन्छ। चौकी नबन्ने भन्ने कुरामा त छैन, त्यही त चौकी नबन्ने भन्ने कुरामा त छैन।
कस्तो नबन्ने भनेर बनाउँदिनँ भनेर भनिसकेको छ त।
फेरि काम।
नबनाउने अरे त्यो भन्नुभयो, यहाँ हुँदैन, नबनाउने भने यहाँ हुँदैन भन्नुभएको छ।
ल, वडा 16का अध्यक्षले यहाँ ताला फुटाउँदै हुनुहुन्छ। यहाँको चाहिँ यो काम गर्न अवरोध भएकोले गर्दाखेरि यहाँ चाहिँ ताला फुटाउँदै हुनुहुन्छ उहाँले।
अब चाहिँ राति को आएर 11 बजे अर्को लाएर गयो अरे क्या, थाहा छैन। अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब 11 11:30 बजे राति आएर देखिएन। अनि यो नयाँ नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन। अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन।
बहुभाषिक पाठशालाको कम्पाउन्डमा लगाइएको ताला चाहिँ हाम्रो उपमेयर, वडा अध्यक्ष, केही वडा अध्यक्षहरू मैले त्यहाँ देखाएको थिएँ होइन, उहाँहरू जानुभएछ। गएर तपाईँको चाहिँ नि चाबी तोड्नु भएको देखेँ मैले। बडो लाग्छ। म यता व्यस्त थिएँ, उहाँहरू उता व्यस्त हुनुहुन्थेछ। ठिक छ, आफ्नो आफ्नो काम गर्ने हो, त्यसमा मेरो कुनै कमेन्ट छैन। No comments at all, no comments at all from my side. बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि बहुभाषिक पाठशाला को उद्देश्य फरक हुन्छ र त्यहाँ अरू चौकीहरू छन्, स्वास्थ्य चौकी छ, उसको उद्देश्य फरक हुन्छ। त्यसो भएको कारणले उद्देश्यमा कुनै किसिमको डिफ्रेन्सेस नहोस् भन्ने किसिमले मैले चाहिँ नि अब त्यसलाई डिजाइन गरेर जाउँ भन्न खोजेको हो।
तर अब वडाले पहिला फाउन्डेसन बनाएको कुरा होइन, प्रहरी चौकी बनाउनु पर्छ, त्यसमा म एकदम तपाईँको चाहिँ नै हृदयदेखि लाग्छु म, त्यसमा बनाउनै पर्छ होइन। तर कस्तो बनाउने, कत्रो बनाउने, कहाँ बनाउने भन्ने बारेमा चाहिँ नि अब डिजाइनमा छलफल गरौँ भन्ने मेरो थियो। तर त्यहाँ चाहिँ अब म यता काममा भएको बेलामा होइन, उहाँहरू सबैजना त्यहाँनिर चाहिँ सबैजना भन्दा पनि केही देखेँ मैले, त्यहाँ जनप्रतिनिधिहरूको उपस्थिति थियो र चाहिँ नि अब जनप्रतिनिधिलाई प्रहरीले अब धक्कामुक्का गर्ने कुरो पनि भएन र उहाँहरूले नै चाबी तोडेको भन्ने देखियो त्यहाँ।
दर्शक महानुभावहरू, मैले देखाइसकेको फुटेजमा तपाईहरुले जुन ढङ्गले धरानका उपमेयर, वार्ड अध्यक्ष, स्थानीय जनताहरू र मेयरको प्रस्तुति हेरिसक्नुभयो, त्यो प्रस्तुतिले आज नयाँ बाटो अवलम्बन गरेको छ। दर्शक महानुभावहरू, धरान सधैँ विवादमा रहनु हुँदैन, एक आपसमा सहमति सहकार्यमा पनि जानुपर्छ भन्ने हिसाबले आज यही गोलोघरको स्वास्थ्य चौकीमा चाहिँ एक ढङ्गको सहकार्य र सहमति भइरहेको छ। त्यो कसरी अगाडि बढिरहेको छ यो दृश्य देखाउँदैछौँ।
दिदीबहिनीहरूलाई म भन्न चाहन्छु। यो गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा आएको छैन है। अब यसलाई सञ्चालनमा ल्याउनको लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा र एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बन्यो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जन्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन कि। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाऊ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो, 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु है, त्यो गरौँ।
ओ वाउ, ताली ताली ताली।
र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ। अहिले गएर चाहिँ हामीले कहाँनिर चाहिँ होइन गर्ने हो त्यो हेरौँ होइन, त्यस पछाडि त्यसतर्फ लागौँ र यो निर्माण गर्नका लागि म पनि सहयोग गर्छु होइन, अहिले मैले भनिहालेँ। र अब थुप्रै कुरा गर्नु छ, यहाँ हामीले ड्रेन बनायौँ, अब यहाँ टाइल बिछाउँ होइन, तपाईँहरूलाई मैले भनिरहेको छु अब यतातिर कफी सपहरू खोल्नुहोस्, बिस्तारै मान्छेको आगमन थुप्रो हुन्छ होइन, उहाँहरूलाई चाहिँ यसो हेर्ने जाने मात्रै भन्दा त यसो बसेर केही खाने कुराहरू पनि होस्, यो पनि गरौँ, के छ होइन। तपाईँ हामी मिल्यौँ भनेदेखि विकास त भइहाल्छ नि, मन मिलाउनु चाहिँ गाह्रो रहेछ क्या। र यसलाई अन्यथा पनि नमानिदिनु होला, कहिलेकाहीँ घरमा पनि होइन जोसँग जीवन बिताउँछु भनेर तपाईँको चाहिँ हामी हिँडेका हुन्छौँ नि, श्रीमान श्रीमती बिचमा पनि मनमुटाव हुन्छ भने घरमै त हुन्छ भने अब हामी त यहाँ विभिन्न विचारधाराबाट आएछौँ होइन, विभिन्न खालका चाहिँ हाम्रो एजेन्डाहरू बोकेर आएछौँ। अब उहाँको एजेन्डा प्रहरी चौकी पनि रहेछ पहिला चुनावको बेलामा, फेरि एजेन्डा पुरा नगर्ने जनप्रतिनिधिले जनताले मन पनि पराउँदैन। त्यो अर्थमा उहाँको कुरा पनि तपाईँको चाहिँ सही छ र यसरी जाउँ, म त्यो भन्न चाहन्छु है त। नमस्कार। योभन्दा धेरै
बहस भएका विषयवस्तुहरू कोही चाबी चोर पनि होइन है, कोही ताला फोहोर पनि होइन है। तपाईँलाई फेरि पनि भन्छु, यो गरेर नगरौँ। प्रमुखजी हाम्रो बहस भएको कुराले त ठिक छ त, बहस भयो होइन, अघि उहाँले भनिसक्नुभयो, त्यो त घरभित्रको झगडालाई बाहिर गएर आगो लाउनेहरू चाहिँ फटा हुन्। त्यहाँ झगडा हुन्छ भित्र होइन, फटा हुन्छ। जसले त्यो गर्न सकेको छ त्यसलाई फटा भनौँ। र नगर प्रमुखजीले सही काम सही पाइला अगाडि बढाउनु हो भने हामी उहाँका पछि पछि हिँड्छौँ। उहाँले कहिलेकाहीँ गर्नु हो भने हजुर खबरदार है भनेर हामी चाहिँ भन्न चाहिँ बाँकी राख्दैनौँ। यो कुरा पनि तपाईँलाई मलाई जानकारी गर्न चाहन्छु, किनभने हामी एउटै संस्थामा छौँ, नगरको विकास गर्ने उद्देश्यका साथ हिँडेका छौँ। त्यही भएर नगर प्रमुखज्यू अहिले प्रमुख भएर आउनु भएको छ, म उपप्रमुख भएको छौँ, वडाध्यक्ष भएको छौँ। सोपानक्रमको जिम्मेदारी छ, त्यो पुरा गर्दै जाने क्रममा भएका बहसहरूलाई फेरि पनि तोडमोड नगरिकन चौकी बन्ने कुरामा हामी लागौँ। अरू नगरका अरू थुप्रै बहसका विषयवस्तु छन्, त्यो भित्री हामी छलफल गर्दै जान्छौँ। भित्र छलफल भएका कुराहरूलाई नकारात्मक नगरिदिनको निम्ति आग्रह गर्दै अब प्रमुखज्यूले भनिहाल्नुभयो, उहाँका पछि पछि जाउँ, हेरौँ के के रहेछ बुझौँ। धन्यवाद।
दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु धरान उपमहानगरपालिकाको प्रहरी चौकी, जुन प्रहरी चौकीको निर्माण कार्य अगाडि बढिरहेको छ। यो निर्माण कार्य भइरहँदाखेरि यहाँ विशेष गरेर धरानका मेयर हर्क साङपाङ, उपमेयर आइन्द्र विक्रम बेगा र केही वार्ड अध्यक्षहरू बीचमा उत्सर्गमा विवाद पुगेको थियो र उक्त विवाद समस्या समाधान गर्नका लागि केही समय अगाडि छलफल भएको थियो। उक्त छलफलको दृश्य मैले देखाइसकेको छु भने अब उहाँहरू यो घेराबाट कसरी लाउने भने अनुगमन गर्न गइरहनु भएको दृश्य देखाउँदैछु।
मेन स्टेक होल्डर पऱ्यो ठुलो
त्यसलाई यहीँबाट लाने कि यहीँबाट लाने।
यहाँबाट ठिक छ, यहाँबाट सेट लगेर
अब यो बनेको संरचना धेरै यता नजाने पनि क्या, यहीँबाट।
यहाँदेखि सिधा पर कहाँ त्यो
प्राविधिक चाहिँ खै हो अध्यक्ष मेयर साहब, खै अब प्राविधिकलाई पनि बोलाउँ न, खै
ट्याङ्कीलाई चाहिँ यसरी घेरिदिउँ कि
यो लाइट चाहिँ यतै बनाउँ न होइन, यस्तो गरेर ट्याक्क होइन, यता आउनु त यसरी जाउँ होइन, यसरी जाउँ, यसरी म हिँडेको हिँडेकोमा आउनु है, यसरी जाउँ।
लाइट यतै लाइट
यो यताभित्र पास भएन, यसो गएर यो यहाँसम्म लिएर यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त होइन है, त्यसो गरौँ।
हुन्छ हुन्छ, ठ्याक्कै हो यसरी।
त्यसो गर्दाखेरि ऊ पनि हुन्छ,
यो पनि
यो उता भयो, त्यो त उता यो त यतैको हो नि त सर।
यहाँ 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 ठोकिन्छ, यहाँ ठोकेपछि अनि यसरी त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त। स्वास्थ्यमा पनि टन्नै आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ। त्यो घेरेपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ काहीँ अब बच्चाहरूले भरे यो बत्ती फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पऱ्यो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो, सकिगयो। ल अत्यन्त राम्रो। ल ल धन्यवाद छ, ल तपाईँहरूलाई पनि धन्यवाद छ।
हस् हस्
ल ल ल ल अब यो विषय सबै मिल्यो है, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो,
हाम्रो त हाम्रो भइसक्यो।
जनताको जित हुनु पनि पर्छ। ल ल हात मिलाऊ, हात मिलाऊ, कति उफ्री मात्रै राख्नु, हाँस्नुपर्छ। राम्रो आयो, राम्रो आयो। ल ल यसो छ, ल ल अध्यक्षज्यू सबैजनालाई होइन, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि।
नरेश।
ल ल सबैले हात मिलाऊ, हात मिलाऊ। ल ल ल आउनु न हौ अध्यक्षज्यू, कता ल त्यो गरौँ न त। ल फुल गयो, ल ल सबै त्यही गरौँ है, त्यही गरौँ, भइगयो त यति बेला। ए ल फेरि ल ल बजेट बनाउनु पर्छ, छिटो गर्नुपर्छ। ल जे होस् आज बिहान सकारात्मक छ त्यो पनि। ल एउटा सामूहिक तस्बिर लिउँ कि क्या हो? ल उतै लिउँ, त्यहाँ लिउँ, ल
फुल फुल भएको छ, फुल हेरौँ न।
दर्शक महानुभावहरू, यो प्रहरी चौकीकै कारणले यहाँका जनप्रतिनिधिहरूबीच मिसअन्डरस्ट्यान्डिङ भएको थियो र उहाँहरू बीचमा भनाइहरू, आरोपहरू, प्रत्यारोपहरू, एक अर्कालाई लालसाहरू लाउने काम भइसकेको थियो भने आज यही चौकीलाई कसरी व्यवस्थापन गर्ने, कसरी घेराबारा लाउने भन्ने एउटा भद्र सहमति भएसँगै जुन ती अगाडिका विषयवस्तुहरूलाई चाहिँ बिर्सिदिने, नयाँ ढङ्गले जाने एउटा वातावरण क्रिएट भएको छ। दर्शक महानुभावहरू, यो नयाँ ढङ्गले जुन हिसाबमा सहमति भयो, यो सहमतिले पक्कै पनि धरानलाई नयाँ बाटोतर्फ अब उन्मुख गराउनेछ र केही समय धरानको यात्रा अन्यल भएको थियो, तर त्यो अन्यललाई चिर्दै नयाँ ढङ्गबाट सहमति भइसकेपछि अब भने पक्कै पनि धरानमा रोकिएको जुन बजेटको कार्यक्रमहरू छन्, जस्तै कार्यपालिका बैठक, त्यसैगरी धरान नगरसभाहरू हुन बाँकी नै थिए, तथापि छिट्टै हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ दर्शक महानुभावहरू। र यहाँहरूमाझ हामीले यो रिपोर्टिङ भिडियो प्रस्तुत गरेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ, लाइक सेयर सब्सक्राइब गरिदिन पनि सक्नुहुनेछ दर्शक महानुभावहरू। वास्तवमा मैले भने तपाईँहरूमा अरूले ल्याउने भिडियोभन्दा एउटा पृथक ढङ्गबाट भिडियो ल्याउने प्रयास गरिरहेको छु र हजुरहरूले यसरी नै साथ सहयोग सपोर्ट गरिदिनु भए अझ भोलिको दिनमा योभन्दा पनि राम्रा राम्रा भिडियो, एउटा विश्लेषणात्मक हिसाबले पनि भिडियो ल्याउने प्रयासहरू हामी गरिरहेका छौँ। यहाँको साथ सहयोगले अवश्य पुरा हुनेछ भन्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।